हाम्रो घरको छाना देखिँदैछ, त्यो माथि छाना भयो नि, अलिकतिले नगएको क्या, त्यहाँ माथिदेखि सोधेर हेर्नु यस्तो साह्रो पहिरो गएको, यस्तो साह्रो हुन्छ नि। मैले त फर्स्ट टाइम इलाममा होइन यस्तो क्षति पुगेको होला क्या। यहाँ आमाहरू चाहिँ पहिरो हेर्न आउनुभएको छ। यहाँ उता त्यो जाने हाम्रो बाटै छैन नि त। नरनु यहाँ हाम्रो चार्ज गर्ने ठाउँै छैन त। यहाँ फोन चार्ज गर्न लाइनमा बसिरहेको छ यहाँ बाजेहरू। यहाँ जेनेरेटर पनि चालु भइसकेको छ।
कमाइ गरेको एक वर्षको कमाइ पनि गयो।
ज्यान ठुलो हो।
ज्यान चाहिँ जग्यो।
हाई एभ्रिवान, सेवारो, नमस्ते सबैजनालाई and welcome back to my YouTube channel. अनि साथीहरू, हजुरहरूले यो न्युजहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला, अहिले चाहिँ हाम्रो इलाममा एकदमै एकदमै असर पुर्याइरहेको छ नि त। अनि मेरो फोनमा त नि साथीहरू ब्याट्री नभएर कति मैले फोन अफ गर्दै अन गर्दै गइरहेको छु नि त, अनि पुरै डाउन पनि कहाँ गराउनु भनेर। अनि अहिले हाम्रोमा लाइन नभएको कति हाम्रो हिजो यो पहिरोले यताउति भएको त हिजो हो नि त। अनि मैले फोन चार्ज राखिरहेको थिएँ, अनि अलिअलि गर्दै राखिरहेको थिएँ नि त। अनि साथीहरू यस्तो धेरै भएको छ। अनि म चाहिँ यहाँ ठुलो दाइहरूकोमा आएको छु। अनि यहाँ हाम्रो ठुलो दाइहरूको घर पनि अलिकति मात्रै लग्न बाँकी छ क्या। अनि कति पहिरोहरू गएको छ। अब हाम्रो त त्यस्तो यहाँ असर त त्यो मान्छेहरू मर्ने, हाम्रो यो मेरो माइत चाहिँ ठ्याक्कै इलामको देउमाई नगरपालिका 8 हो नि त। अनि यहाँ चाहिँ हाम्रो त्यो मान्छे मर्ने चाहिँ भएको छ नि त, यति असर भएको छ। त्यो बाटोहरू त कुनै केही पनि छैन होइन। अनि पल्लो गाउँ पारी गाउँ त कति मान्छे मर्नुभयो, कति मान्छे मर्नुभयो। अनि हुन्छ नि हाम्रो आमाहरू त रातभरि सुत्नु पनि भएको छैन। अनि हामी चाहिँ भाउजू दिदी हामी सबैजना चाहिँ अब यहाँ पहिरो हेर्नु जानुको लागि बसिरहेको छौँ। अनि यहाँ हाम्रो ठुलो दिदी हुनुहुन्छ, लु जाउँ न। हामी चाहिँ अब यहाँ पहिरो हेर्न जान आँटेको। यहाँ चाहिँ हाम्रो ठुलो दाइको घर हो नि त। ओ भाउजू आउनु न जाउँ। अनि यस्तो डेन्जर भएको छ साथीहरू, यस्तो डेन्जर भएको छ होइन। अनि हजुरहरूले न्युजहरू यताउति हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि मलाई कति धेरैजनाले म्यासेजहरू गर्नुभएको थियो, विशेष त मलाई मेरो सुन्दा नानाले फोन गरेर कहाँ छौ, कस्तो छौ, के छ, न्युजहरू देखिरहेको थियो भन्नुहुन्थ्यो नानाले पनि होइन। अनि अब इलाम नानाले अब भन्ने बित्तिकै अब मलाई सम्झिनु भएको थियो, नानाले पनि मलाई फोनहरू गर्नुभएको थियो, अलिक केयरफुल भएर बस यताउति भन्नुभएको थियो नि त। अनि म चाहिँ घाँस जान आँटेको कि। अनि हाम्रो यो घर छ नि साथीहरू, यो घरदेखि होइन यस्तो पहिरो गएको छ कि हेर्नु न, यस्तो डेन्जर भएको छ। यहाँ हेर्नु न साथीहरू, यो आधी गएको छ क्या। अब हाम्रो घर यो भयो नि, हाम्रो घर यो भयो, यहाँ अब यति मात्रै बाँकी छ क्या। त्यहाँ हेर्नु न ठुलो ठुलो ढुङ्गाहरू यो सबै पहिरो गएर। अनि यहाँतिर बस्न पनि डरमर्दो भएको छ। अनि यो चाहिँ हाम्रो घर भयो, घर पनि अलिकति यतिले मात्रै नलागेको क्या। हेर्नु न यस्तो भएको छ, बाटोहरू सबै यस्तो भएको छ हो। अनि यहाँ भाउजूहरू चाहिँ सबैजनाले जाउँ हेर्नु कस्तो भएको छ भन्दै हुन्छ। अनि हाम्रो यहाँ कुवा पाएको छ नि, त्यो त पुरै तल झरेको छ क्या, पुरै तल। अनि आमाहरूले चाहिँ अहिले नै नजानु, अब मलाई आमालाई टेन्सन हुन्छ नि त, अनि नजानु भन्नुभएको थियो। अनि कति रातभरि पानी परेको क्या, यस्तो पानी परेको, यस्तो पानी परेको हुन्छ। मैले त कहिले नथाहा भएको क्या त्यस्तो पानी परेको त। किन?
हामीले पहिला गोरु राखेको थियौँ नि, त्यहाँ हामीले नराखेकै राम्रो भएछ हो।
किन गोरु के भएर?
अहिले हामीले यता माथि सारेपछि अलिकति पहिरो भएको हुन्छ क्या।
अन्त उता जितेनहरूको होइन बाख्रा मरेको, बाख्राहरू पुरेर यताउति कस्तो भएको छ साथीहरू। अनि आज चाहिँ फेरि बिहानदेखि पानी रहिएर हल्का घाम लाग्ला जस्तो भइरहेछ हो। अनि हिजोको पानीले यस्तो असर भएको, अब झापा जाने बाटो पनि छैन। यहाँ घर लु कताबाट जानु, किन त्यो चाहिँ बोकेको
यहाँ मुला देखेको काट्न
आमा?
फुपू घाँस काट्नु जानुहुने?
यता तलबाट जाउँ न, सजिलो हुन्छ।
फुपू घाँस काट्नु जानुहुने कताबाट?
घाँसमा गएको उहीँनिर काट्ने, पनि काट्ने। लु लु ठिक पर लु जाउँ। अनि भाउजू कतिको डर लाग्यो त घर धर्ने जाँदाखेरि?
डर लाग्यो नि हो, के गर्नु
के गर्नु होइन, धर्न बाँच्यो,
छ जिन्दगी धन्न बाँच्यो
धर्न बाँच्यो होइन। अनि राम, यो गएको चाहिँ कसरी नथाहा भएको तपाईँले? राति
गयो नि
खतम पोख्यो।
खतम बोक्यो। अब यहाँ वरपर वाललाई लिने बेला हो।
अब वालै लाउनु अलिक अलिक सुरक्षित हुन्छ नि त होइन। फेरि नि भाउजू हिजोको जस्तै पानी, अस्तिको जस्तै पानी हिजो परेको भए फेरि डरमर्दो हुन्थ्यो। भत्काउँथ्यो नि, स्योर जान्थ्यो। हामी चाहिँ सबैजना पहिरो हेर्नु जाँदैछौँ। यहाँ मेरो भदिन चाहिँ घाँसमा, हामी दुईजना चाहिँ घाँसमा आइगर आयो। मेरो जेठा दाइ हुनुहुन्छ वहाँनिर। हामी सबैजना पहिरो हेर्नु जान आँटेको। अब यहाँ पहिरो हेर्नु जानुको लागि हामी सबैजना तयार हुँदैछौँ। हाम्रो आमा त लु जाउँ। चौचौ कहाँ छ चौचौ?
अनि भरे राति त्यो गर्ने हो कि होइन?
यहाँ भरे खाने त। ल ल जाउँ, लु जाउँ जाउँ पहिरो हेर्नु। दाजु नजाने? दाजु त अघि होइन हिजै बिहान उठेर त्यहाँ रोडको घाँसहरू काटेर गर्दै हुन्छ। ल आउनु है ल। ल हामी सबैजना यहाँ पहिरो हेर्नु जाँदैछौँ, के कस्तो भयो बाटोहरू भयो भनेर।
अनि बाटो सफा गर्नु परेन त,
बाटो पनि पो सफा गर्नुपर्ने छ त।
अनि बोकेको
ल ठिक छ, ठिक छ। ल हामी चाहिँ पहिरो हेर्नु जाँदैछौँ। यहाँ अब घर अगाडिको पहिरो। आमा यहाँ हाम्रो आमा त रातभरि नसुतेर टेन्सनले पोगेमे पोगेमे भनेर कराएर कराएर दिदी र मलाई त राम राम राम। ल यहाँ आमा हुनुहुन्छ, यहाँ हाम्रो ठुल दिदी।
कुरा खाल त पाएन त नि।
हेलो हेलो भन्नु न त।
हेलो,
लु जाउँ। कतिको डर लाग्यो त माइत आउँदाखेरि?
डर लाग्यो नि, अनि बगाउँछ भनेर डर लागेन नि।
अनि
रातभरि अनि पहिरो गयो।
धन्यवाद चाहिँ होइन,
धन्यवाद।
धन्यवाद आशीर्वाद। यहाँ हाम्रो पल्टन दाजु पनि आउँदैछ, ल आउनु छिटो। हामी सबैजना पहिरो हेर्नु जाँदैछ। यहाँ हाम्रो भाउजू चाहिँ बाटो पनि सफा गर्ने भनेर हिँड्दै हुनुहुन्छ। के त म त डर लाग्छ, जाँदिनँ। हेर्नु आमा, यहाँ हेर्नु यताबाट सतुङ झरेछ हेर्नु न, यी यत्रो यत्रो ढुङ्गाहरू साथीहरू हेर्नु। राम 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 राम। यहाँ चाहिँ डेन्जर गएको क्या, माथिबाट झरेको पहिरो यहीँ गएको हो क्या। हौ खतम भएछ त, लडिन्छ है। गम्बुट लाएर म धन्न गम्बुट लाएछ आमाको। यहाँ त भाँसिन्छ है बाटो। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर मेन गएको, हाम्रो पहिरो गएको भनेको चाहिँ यहीँ हो क्या। हाम्रो अब घर यहाँ माथिल्लो भयो नि, यहाँ पहिरो हेर्नु न साथीहरू, यहाँ हाम्रो घर यतिले नगएको, त्यहाँ चुच्चो देख्दै हुनुहुन्छ नि, त्यो चुच्चो भयो। अनि यहाँ यसरी पहिरो गएको क्या, यस्तो डेन्जर पहिरो गएको छ यहाँ हेर्नु। हामी चाहिँ सबैजना पहिरो हेर्न आउँदैछौँ साथीहरू। हाम्रो चाहिँ यति भएको छ है। अनि त्यो घर त्यति चुच्चो भयो नि हाम्रो, त्यो मूल घर भयो, यहाँ पहिरो चाहिँ यति गएको छ अलिकतिले क्या, अलिकतिले। अनि यसरी पहिरोहरू गएको छ हुन्छ नि, यहाँदेखि सोधिएर गएको यहाँ तलसम्म होइन। यो रुखहरू चाहिँ दाजुहरूले सफा गर्नुभयो। अनि यतिले क्या अब हुन्छ नि घर त्यहाँ दाउरा कटेर त्यहीँ छ, यस्तो डेन्जर भएको छ। अब हामी चाहिँ यता जानु भन्नु कत्रो कत्रो ढुङ्गाहरू। म त रातभरि आमाले फेरि सुत्नु दिनु भएर अस्तिको दिन क्या, अब यो पहिरो गएको त अस्तिको दिन हो नि त। अनि हिजो चाहिँ हामीले अलिअलि सफा गऱ्यौँ, म त तर यहाँ आएको थिइनँ क्या। यस्तो गरी पहिरो गएको छ हाम्रो घर, अलिकतिले नगएको क्या, त्यहाँ घर भई यत्तिको पहिरो गएको छ क्या हुन्छ नि। म त त्यहीसम्म, त्यहाँदेखि उता नजाउँ है, त्यहाँदेखि उता डेन्जर छ नि, त्यहाँसम्म मात्रै हिँड्नु सक्नुहुन्न साथीहरू। नि हाम्रो मेन पहिरो गएको भनेको चाहिँ त्यहाँ माथि हुन्छ नि, अलिकति हाम्रो घरको छाना देखिँदैछ, त्यो माथि छाना भयो नि, त्यहाँ माथिदेखि सोधेर हेर्नु, यो रोड हो, यो त गाडी हिँड्ने रोड हो नि त, यो सबै बन्द भएको छ। यस्तो साह्रो पहिरो गएको, यस्तो साह्रो हुन्छ नि। मैले त फर्स्ट टाइम इलाममा होइन यस्तो क्षति पुगेको होला क्या। त्यो इलाम न देउमाई नगरपालिका मात्रै क्या, यहाँ पारि पारि त यति मान्छे मऱ्यो हुन्छ नि। यहाँ पर हाम्रो मावला गाउँ धुसेनीमा कति धेरै मान्छे, धेरै बाटोहरू खत्तम, अनि घरहरू चाहिँ एकदम डेन्जर भइरहेछ नि। पर परतिर चाहिँ पुरा मान्छेहरूको त्यो बाख्राहरू के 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 भयो अरे होइन। अनि हाम्रो चाहिँ यति भयो। अनि मेन चाहिँ यहाँ यो चाहिँ डेन्जर भएको क्या, हाम्रो अलिकतिले अब घर गएन भनौँ न होइन सिमरन, त्यही भयो। अब चाहिँ हामी उहाँ पर जान्छौँ अनि आमाहरूलाई चाहिँ त्यहाँ परदेखि उता नजानु भनेको क्या, डेन्जर छ नि त। त्यही भएर हेर्नु न यहाँ माथि यो कुवापाखा हो हाम्रो होइन, त्यो माथि चुचो जङ्गल हो, यहाँ तलसम्म चाहिँ झर्ना टाइपको भएको छ क्या, यस्तो साह्रो भएको छ। यहाँ आवाजहरू सुन्न सक्नुहुन्छ, यस्तो डेन्जर भएको छ साथीहरू, डरै मर्दो। र अब चाहिँ हामी उता जान्छौँ। यहाँ आमाहरू चाहिँ पहिरो हेर्न आउनुभएको छ, यहाँ बसिराख्नु भएको छ। यहाँदेखि उता त्यो जाने हाम्रो बाटै छैन नि त, त्यही भएर। खै अनि भाउजू कहाँ जानुभयो?
गयो
आरीले
म यहाँ हेर्नु न हाम्रो पहिरो गएको यस्तो भएको छ। यो त रोड हो, गाडी हिँड्ने रोड। यहाँ हेर्नु न कहाँको खोलाको यो हाम्रो कुवापाखा त सबै गएको छ। अनि यहाँ आमा दिदीहरू चाहिँ बसिराख्नु भएको छ यसरी पहिरो हेर्ने मान्छेहरू। किन के कुरा गरेको?
बाजेको
कति डेन्जर ठाउँमा बसेको हाम्रो आमा चाहिँ फेरि
यसरी उतापट्टि गएर खिच न।
लडिँदैन हौ।
किन
यसरी गएर अब पऱ्यो हेर्दै रुँदै बस्नु कि कसो। अब त पहिरो सबै गएर मेरो बाटो नै
बन्द भएको?
अब
यहाँ फेरि हेर्नु न पहिरो गएको मौका उठाएर म दाउरा खतरा ल्याउनु भयो त। लु स्लो है भाउ, स्लो स्लो है स्लो।
यो त अनि यो लगेको
ल ल यहाँ हाम्रो भाउजू चाहिँ यसरी दाउराहरू ल्याउँदै हुन्छ। यहाँ माथिबाट कति के के बगेको छ नि त। अनि बाटोहरू हेर्नु यस्तो डेन्जर भएको छ। यहाँ आमाहरू तेराङ मराङ गर्दै हुन्छ। यहाँदेखि उता चाहिँ हामी जान सकेनौँ किनभने डेन्जर छ नि त, त्यही भएर। लु यहाँदेखि उता त नजानु ठुलो दिदी ल, तपाईँहरू नजानु यहाँदेखि त नजानु।
जानु उता उता जानु सकिँदैन। हिजो कहाँ पानी नखाएको
आमा त्यो मुढा नलानु न, तपाईँले सक्नु न सक्नु,
बिचारी हो भन्थ्यो।
नलानु नलानु। स्याउ पो भेटा कहाँबाट आमाले चाहिँ?
ए स्याउ त हिजो अस्ति त्यहाँ केटाकेटीले खानेको
आमामा होइन त्यो स्याउ चाहिँ के खानु कि अब चारोमा? ए ल ल यहाँ हेर्नु न, यो कहाँको आएको यो जग्गाको खोला हो दिदी?
त्यो माथि गायत्री खल्साको हौ।
गायत्री खोल्साको यत्रो आएको?
यो सिरानी खानाको वरतिर खल्सी छैन, त्यो माथि गायत्री खोल्साको यो
आम्मामामा, यहाँ हेर्नु न कहाँबाट आएको, यहाँ त एउटा थोप्पा पानी आउँदैन त्यो पहिला।
यत्रो यत्रो ढुङ्गाहरू त ल्याएको छ।
अनि यहाँ हेर्नु ढुङ्गाहरू कत्रो कत्रो ल्याएको यहाँ हेर्नु, आम्मामामामा यस्तो भएको छ है हाम्रोतिर त बिजोग बिजोग बिजोग। लु अब हामी घाँसमा जान्छौँ यहाँदेखि।
ल ल ल
ल
बक्से जान्छ
लु एउटा एउटा बोकेर जानु नि त, हामी घाँस जान्छौँ। आमामामा यो भाउजूले ल्याएको हेरौँ न दाउरा आमा।
अनि नपाउनु
आमामामा कसरी भाउजू?
बाटो सफा गरेको।
बाटो सफा गरेकै हो त,
अब यहाँ चाहिँ त्यस्तै भिडियो।
बाटो सफा गर्दै यसो हल्का होइन। पहिलो बिस्तारै यता यता साइडमा लु लु बिस्तारै जानु।
लु बस आयो, बस आयो, बस आयो।
ल यहाँ चाहिँ हाम्रो बाढीले बगाएको मुढाहरू यताउति ओसार पसार गर्दै हुनुहुन्छ हाम्रो भाउजूले। नानी म कहाँ घाँसमा जानु? पर जाउँ न अलि पर, अलिक पर जाउँ, यहाँ त सकिँदैन, यहाँ त डरमर्दो भयो। हेर्नु कत्रो कत्रो ढुङ्गा, यत्रो यत्रो ढुङ्गा पनि बगाएर ल्याएछ। आम्मामामा
पऱ्यो गयो भने मान्छे धन बाँच्यौँ,
त्यही नै ठुलो कुरा हो होइन।
धन त्यो सबै कमाइ गरेको एक वर्षको कमाइ पनि गयो, त्यसरी पनि हामीहरू बाँच्यौँ है।
गयो बाँच्यौँ, त्यही सम्झिनु पर्यो होइन।
त्यही सम्झिनु पर्यो।
ठुली के भन्नुहुन्छ आमा चाहिँ?
बाँच्यौँ मान्छे चाहिँ धन्न धन्न
मान्छेलाई केही भएन।
मान्छे केही भयो हुन।
त्यही त, उता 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 कति मान्छे मऱ्यो यहाँ हाम्रै गाउँ पारी पारी नि कति मान्छेहरू बढी न्युजहरू देखेर यहाँ हाम्रो आमा त डराएर यहाँ ठुलो दिदी त्यस्तै होइन। अब हामीलाई चाहिँ केही भएन, अब अलिअलि त असर भयो, तर अब त्यस्तो सोच्नु हुँदा बाँकी त्यही नै ठुलो कुरा हो होइन।
हो मान्छे बाँच्यो, अब गरेर खान्छ,
अब गरेर खानु पर्यो होइन, खेतबारी गए पनि फेरि गर्नु पर्यो, न परिश्रम गर्नु पर्यो नि त।
फेरि गर्नु पर्यो।
ज्यान चाहिँ ठुलो हो क्या साथीहरू, मेन भनेको ज्यान ठुलो हो।
ज्यान चाहिँ जग्यौँ।
ज्यान जोगायौँ हामीले, त्यही हो। ल अब चाहिँ हामी जान्छौँ। यहाँ भाउजूको ननस्टप दाउरा कटाइ हुँदैछ, यहाँ चाहिँ भाउजू दाउरा कटाइ। लु दिदीहरू आमाहरू जानु, हाम्रो आमा जति टेन्सन गर्ने कोही पनि छैन ल, रातभरि सुतेको छैन हाम्रो आमा, पोगेमा कि पोगेमा भन्छ के भन्छ। आम्मामामा लु मुढा लगेर जानु।
अचल्ल।
ल हामी गयौँ ल घाँसमा। ओ भाउजू गयौँ है सिमरनमा घाँसमा ल, उता पर त डर लाग्छ अलिक, त्यता त नजाने डर लाग्छ। लु गयौँ है, लु बाई बाई। साथीहरू हामीलाई चाहिँ उता डर लागेर भँदैन र म चाहिँ यता घाँसमा जाँदैछु। लु जाउँ नानी। फेरि आज चाहिँ कति राम्रो भएको दिन हेर्नु न, यस्तो राम्रो भएको छ, पुरै आकाशहरू क्लियर भएको छ होइन। हिजो अस्तिसम्म राम्रै थियो, राम्रै थियो होइन। जब यो टिकाको भोलिपल्टदेखि यस्तो भएको हजुरहरूले पनि अब हेर्नुभयो होला न्युजहरू होइन, न्युजमा अगाडिदेखि भनिरहेको थियो। अनि म त यहाँदेखि त्यहाँ पञ्चमी पनि जान पाएको छुइनँ, अब कसरी जानु, यहाँ माथि एउटा बाटै छैन क्या, यस्तो डेन्जर भएको छ नि। मेरो दिदी र नानी चाहिँ माथि काकीहरूकोमा जानुभएको छ नि त, त्यहाँ नानीलाई के के गर्नु पूजाहरू गर्नु। अनि दिदीहरू चाहिँ माथि गएको छ, कसरी गयो त्यो माथिल्लो बाटो डेन्जर भएको छ क्या। म पनि छिटो छिटो खाना खानामा दिदीहरूकोमा जानुपर्ने छ। अनि त्यही हो साथीहरू, अनि कति धेरै नराम्रो लागेको हुन्छ नि, बाटो कहीँको छैन कहीँ। हाम्रो इलाम मेन भनेको चाहिँ इलाममा यस्तो भइरहेछ, अनि झापातिर पनि भइरहेछ। अनि हाम्रो यो बेलासे जाने छ नि तल पुल, त्यो पनि छैन, केही नै छैन क्या। कति ठाउँ असर भएको छ। यो हाम्रो मावला गाउँतिर पनि कति धेरैजना मान्छेहरू मर्नु भएछ पहिरोले क्या। अनि कस्तो डरमर्दो। अनि आमा, मेरो आमा चाहिँ टेन्सन गरेर दिदी र मलाई घरै पठाउनु भएको छैन क्या, बाटो पनि छैन नि त। अब बाटोहरू ठिक भएपछि जान्छु मलाई। यहाँ ल यहाँ त बाटै रहेन।
झन् उपर हेर्नु फुपू।
आमामामामा, यहाँ हेर्नु न बाटो, म त यहाँ त आएको थिइनँ। यहाँ हेर्नु न ढेस्का झरेर, माथि माथिको ढेस्का झरेको हेर्नु न साथीहरू। ओहो यहीँ काटौँ है, बाटो बन्द, यहाँदेखि उता नजाउँ ल, यहाँ त्यसले बाटो बन्द छ, यतैतिर काटौँ। साथीहरू हामी त्यहाँ धमाधम घाँस काट्दैछौँ। भदैनीको नि भारी पुग्न आँट्यो हो। अनि यहाँनिर घाँस चाहिँ नभएको ठाउँ उता उता त पुरा डर लाग्यो नि त, मेरो चाहिँ यति भएको छ। त्यहाँ भदैनीको पनि भारी पुग्न आँट्यो, मेरो पनि पुग्न आँट्यो। आज चाहिँ फेरि ठुलो डोको ल्याएछु। ल अब उता पर काट्ने कि डर लाग्यो क्या, पर पर जानु यस्तो छ। अनि जाउँ न नि, अब अलिकति काट्यो भने त पुग्छ पुग्न त। अब आयो ल साथीहरू, अब उहाँ पर भारी एक एक अङ्गलो काट्दा पुग्छ नि नानी। हुन्छ ल।
फुपू, म तपाईँकोमा एउटा भिडियो बनाउँछु ल।
कस्तो के भ्लग भिडियो बनाएको?
तपाईँलाई म प्रश्न सोध्छु ल।
कस्तो प्रश्न भन?
तपाईँ झापा बसेर यता आएर घाँस काट्नु बिर्सिनु भएको छैन?
कहाँ बिर्सिनु हामी बेला अब पहिला पहिला कति घाँस काटेको। यहाँ मलाई नानीले कोही के भ्लग नै बनाएको साथीहरू, छेलो घाँस काट्नु बिर्सिन्छ होइन, यहाँ लड्नु त्यसरी भयो। त्यही माथि आमाको गम्बुट लगाएको कि यहाँ नानीले मेरो भिडियो बनाइदिएको छैन नि, बिर्स्यो त्यहाँ आउँछ बिर्सिन नि। अब चाहिँ हाम्रो लगभग भारी पुग्न आँट्यो, नानीको पनि भारी पुगिसकिसक्यो कि।
अब चाहिँ हामीले घाँस काटेर जाने हो माथिल्लो गाउँ। र हामी यहाँ सबैजना फोन चार्ज गर्न लाइनमा बसिरहेको छ। यहाँ बाजेहरू, यहाँ सबैजना टाढा टाढाबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ। यहाँ हेर्नु न, हेलो भन्नु न त। आमा, हाम्रो भेषराज त हेर्नु न हौ। हेलो दाजु, ठिक छ? बिजोग होइन, तर यतिको सुविधा त हो नि होइन।
बिजोग छ है,
आफ्नो चार्जर बोकेर यहाँ हेर्नु न, आफ्नो चार्जर बोकेर आउनुपर्ने हुन्छ। सबैजना यहाँ पालो सिस्टममा हो। यहाँ हाम्रो दाजुहरू साह्रै सही गर्नुभयो मल्टिप्लग ल्याएर। ल ठिक छ, ठिक छ। ल हाम्रो जेनेरेटर सुरु भइसकेको छ। यहाँ हाम्रो भेना, हामी चाहिँ लाइनमा बसिरहेको थियौँ। म चाहिँ जाडो भएर सर्ट पनि लगाएँ कि लाइनमा होइन त, लाइनमा एकदम लाइनमा बसिरहेको छ। ससुराली गाउँ होइन, ठिक छ, ठिक छ। ल हामी चाहिँ लाइनमा बसिरहेको छौँ, पालो पालो सिस्टम। यहाँ सबै गाउँको दाईहरू को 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 आउनु भएको छ कि। अनि हाम्रो यहाँ जेनेरेटर पनि चालु भइसकेको छ साथीहरू। ल खै हाम्रो पालो नेत्र दाजु कतिखेर? ल ल ल, यहाँ हाम्रो नेत्र चाहिँ यहाँको रेखदेख गर्ने मान्छे हुनुहुन्छ। ल अब फोन चार्ज गरेर भरे भरे जान्छु म चाहिँ दाइसँग। 50 हो? ए ल, हाम्रो त्यो फोन चार्ज गरेको चाहिँ अनि हामीले तेलको पैसा लिन्छौँ नि त, अनि 50 रुपियाँ है हामीले फोन चार्ज गरेको चाहिँ। ल मेरो टिप्न दाजु सुरुमा छिटो, इमर्जेन्सी छ।
आसमाको पहिला टिप्नुपर्छ,
यहाँ मलाई प्राथमिकता,
बहिनीको पहिला।
बहिनीको पहिला। लु न लु। म यहाँ पालो हेर्नु, म चाहिँ दाजु त हेर्नु न हौ। हेलो हेलो, स्वागत छ।
हजुर, यतिको हामीलाई सुविधा पाउनु राम्रो
धेरै राम्रो नि बोय, धेरै राम्रो। यो निर्णय गर्ने मान्छे साह्रै सही नि होइन त?
होइन। यो हाम्रो समूहकै उयो हो कि, समूहकै उयो हो भने हामीले यतिको उयो गर्नु भनेको 50 रुपियाँ तिरेर चार्ज गर्नु,
सोममा फोन त फुल, त्यो पनि फुल
त्यतिको उयो गर्नु चाहिँ राम्रो छ। किनभने यो हाम्रो उसमै जाने हो कि, क्लबमै जाने,
दामी छ। क्लबमै यो पैसा फेरि क्लबमै जाने हो क्या, हामीले उठाएको पैसाहरू चाहिँ नि। अब यो जेनेरेटरलाई तेल पनि लाउनु पर्छ नि त, त्यही भएर पनि हो।
हाम्रो क्लबमै जाने हो यो।
ठिक छ, ठिक छ। ल पालो खोइ कता दाजु, नाम टिप्नु न हौ, नाम चाहिँ टिप्नु न हौ सुरुमा। लु यहाँ अझै आउने मान्छे बाँकी नै छ है। चार्ज गर्ने ठाउँै छैन त।
यहाँ एउटा चाहिँ
पालो साथीहरू, हामी चाहिँ फोनहरू चार्ज गरेर पालो रुङ्दा रुङ्दा भेना र हाम्रो चाहिँ भेनाको त फुल भयो, मेरो चाहिँ अलिकति फुल हुन पाएन किनभने एकदमै आज त कतिवटा फोन थियो भेना?
100वटामा बढी।
100वटाभन्दा बढी थियो भने हाम्रो गाउँमा। अब यो हाम्रो समाजको जेनेरेटर हो नि त, अनि पल्लो पल्लो गाउँ 5 नम्बरबाट आउनुभएको क्या, अब यहाँनिर जेनेरेटर चलाउँछ भन्ने भनेपछि अनि सबै आउनुभएको थियो नि, धेरै पालोहरू कुर्नु पऱ्यो। अनि टाढो टाढोबाट आउनेलाई प्राथमिकता दिनुभयो पाहुनाहरू भन्दै। अनि यत्रो बेर भयो नि, अहिले कति 11 बज्न आँटिसक्यो होला। म चाहिँ अब यहाँदेखि भेनाले मलाई पर्खोल्तासम्म पुऱ्याइदिन्छ, त्यहाँदेखि म जान्छु होइन भेना।
हजुर,
बाटो चाहिँ डेन्जर छ, डेन्जर। यहाँ हेर्नु न, राति त केही देख्दैन है। म चाहिँ पुरा गम्बुट लगाइरहेको छु व्यवस्थित भएर। ल साथीहरू, अब चाहिँ म हजुरलाई घर पुगेर भेट्छु। भोलि त तर हाम्रो गाउँमा पनि लाइन आउने कुरा छ, अब हेरौँ के हुन्छ। भेना कहाँबाट जाउँ?
यता जाउँ।
ल साथीहरू, म चाहिँ घर पनि आइसकेँ। यहाँ सबैजना मस्त सुतिराख्नु भएको छ, म पनि मस्तसँगले सुत्छु। अनि आज मेरो फोन पनि अलिक पुरै चार्ज भयो हो। अनि त्यही गाइज, अब हाम्रोतिर चाहिँ भोलितिर लाइन आउने कुरा छ र अब हेरौँ के हुन्छ। अनि हजुर मेरो सुरुदेखिको भिडियोमा पनि थाहा छ, आज मैले नर्मली यत्तिकै भिडियो स्टार्ट गरेँ है। अनि हाम्रोतिर चाहिँ अब त्यस्तो मान्छेहरूलाई चाहिँ असरहरू भएन है। त्यो अब बाटोहरू चाहिँ ओभर खत्तम, टु मच खत्तम भएको छ। बाटोहरू चाहिँ यताउति भइरहेछ। मान्छेहरू चाहिँ अब यो हाम्रो एरियामा चाहिँ के भयो नि, हाम्रो गाउँदेखि पारी पारी चाहिँ पुरा उयो भयो नि त। अनि हजुरले मेरो सुरुदेखिको भिडियोहरू थाहा छ। अब चाहिँ मेरो हेर्नु स्वर कस्तो भइसक्यो चिसोले होला। अब चाहिँ म फोन एकछिन थन्काएर मजाले आराम गरेर सुत्नुपर्ने हुन्छ। अनि हजुरहरूकोतिर कस्तो छ, हाम्रोतिर चाहिँ यस्तै छ है। अनि अब झापा त अब अलिक दिनपछि जान्छु होला, अब बाटै त छैन होइन, अब कहाँबाट हुन्छ कसोबाट हुन्छ त्यो मिलाउनु पर्ने हुन्छ। अनि म पनि भोलि पर्सितिर अब घर जान्छु होला है। अनि हजुरले मेरो भिडियो अन्तिमसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। सबैजनालाई धेरै माया सेवारो। Bye bye.